उहाँहरूले जुठे हेर्नु उहाँलाई कस्तो लाग्यो, हामी हल्का रमाइलो टिमलाई जुठे कस्तो लाग्यो मलाई उहाँलाई।
ओ सही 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 कुरो गरे हो ल।
तपाईँले भनिदिनुहोस् तपाईँको अनुभव।
जुठे कस्तो लाग्यो? मैले क्वेसन गरेको छैन। हामीले उनले हल्का रमाइलोमा हामीलाई सुरुदेखि खेल्दैदेखि यो पहिले यो जुठे नै हो जस्तो लाग्छ। मान्छे जुठे जस्तो छ त, अनि जुठे जस्तो लाग्यो। होइन, मैले भन्न खोजेको हरेक क्यारेक्टर राम्रो गर्न सक्ने मान्छे हो। अब त्यो अब यसलाई त जसरी लगे पनि भोलि कुरो होइन, तर कुनै पनि क्यारेक्टर दियो भने एकदम त्यसलाई चाहिँ निभाउने के अरे जीवन्त अभिनय नेपाली उनले जान्दछ, अङ्ग्रेजी
जीवन्त अभिनय गर्न सकिन्छ।
बुवा, तारिफ नगरे पनि तपाईँलाई खेलाउनुहुन्छ कि किन तारिफ गर्नु?
तारिफ गर्नु पर्दैन। यो मेरो छोरीले बोलेको थियो, फट्याङ्ग्री ऊ त्यो फट्याङ्ग्री हो त। हल्का रमाइलो हेरेकै रहन्छ अनि के क्वेसन सोध्ने भने
त्यही भएर पो नसोध्नु, त्यही भएर पो
हल्का रमाइलो त हेरेर के छोरी हो, मेरो छोरी भएर फट्याङ्ग्री असाध्यै राम्रो। रियलमा मेरो ल सिरियलमा हुनु बाहिर हुनु फिलिङ्स त एउटै हो। छोरीको फिलिङ्स भएन, बाउको फिलिङ्स भएन भने कसरी अभिनयमा त्यो हुन्छ?
तपाईँले जुठेमा चाहिँ खासमा खेल्नु पर्ने कारण के हो?
म खेलेकै छैन जुठेमा।
तपाईँले केही हेरेर
जुठेमा म खेलेको छैन। जुठेमा मलाई सुहाएन, म त्यो क्यारेक्टर म फिट भइनँ, त्यो कुनै पनि क्यारेक्टरमा म फिट भइनँ।
फिट भएन।
फेरि के हुन्छ भने हाम्रो हल्का रमाइलो टिम र जुठेमा एउटै कलाकारहरू त्यता गयो भने फ्लेभर एउटै आउँछ। त्यसकारण हामीले नै सल्लाह गरेर नै यो क्यारेक्टर चेन्ज गरेर फ्लेभरै फरक आओस् भन्ने हिसाबमा गरेको हो, सहमतिमा गरे, न त कहाँ खेल्ने
होइन, त्यो हुँदै हुँदैन भन्ने पनि छैन, कालान्तरमा जान पनि सकिन्छ, कतिपय कलाकारहरू जाने सम्भावना पनि छ, हुन सक्छ। अब कथाको माग अनुसार आउन पनि सक्छ नि, त्यो अहिले नै कहाँ दाइ हुँदै हुँदैन भन्ने।
ल।
होइन, अहिले
सम्पूर्ण हाम्रो मिडियाकर्मीलाई नमस्कार र सम्पूर्ण हाम्रो हेर्ने सम्पूर्ण दर्शकलाई पनि नमस्कार है।
म शारदा गिरी
अब म भन्न चाहन्छु, अनि मलाई हामीलाई सोध्नुभन्दा हजुरहरूलाई कस्तो लागेको ल भन्नु, हल्का रमाइलो जुठे कुन चाहिँ राम्रो लाग्यो?
मलाई होइन,
जुठे त आएकै छैन।
होइन अहिले
मलाई म त आफ्नै कर्मी हो, किन भन्दाखेरि चाहिँ मलाई दुवै राम्रो लाग्यो, तर एउटा फरक खालको छ। हल्का रमाइलो एउटा अहिलेको पुस्ताले मन पराउने भन्दा
एकदम सही भन्नुभयो, पुरानो परिवेशमा बनेको छ। अनि अब राजु मास्टरको हाम्रो कस्तो राम्रो अभिनय छ हो, अब बल्छीको त्यस्तै छ, सम्पूर्ण टिमको राम्रो छ। अब मलाई एकदम मन पर्यो।
अब काली आमाको भने हामी खेल्न पाएको भए झन् राम्रो हुन्थ्यो त्यो, होइन?
होइन होइन होइन, त्यो होइन होइन, त्यो चाहिँ तपाईँको सोचको लागि गलत हो। किनभने जुन परिवेशमा उहाँहरूले जानेर होइन सुनेर ल्याउनु भएको यो कुरो, किनभने सुनेर उहाँहरू त अहिले भर्खर युवा हुनुहुन्छ नि, त्यो त पहिलाको देखेको छैन उहाँहरूले।
त्यो परिवेश देखा छैन उनीहरूले भन्ने।
यो डिक्की जातो चुल्हा चौका यो विभिन्न आराम के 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 यो थाहा छैन। अघि जुन सिल्भरको थाललाई सिलथाल भन्दै हुनुहुन्थ्यो, हो कि सही? सिल्भरको थाल यो हामी जस्तालाई थाहा हुन्छ क्या। यो परिवेशको सबै एकदम राम्रो लाग्यो मलाई चाहिँ, राम्रो एकदम सही छ, यो धेरै राम्रो हुन्छ जस्तो लाग्छ। अब तपाईँहरूलाई त्यही भएर सोधेको छु कस्तो लाग्यो।
एकदमै राम्रो लाग्यो। अब हल्का रमाइलो मेरो फ्लेभर भयो होइन, पुरानो स्टोरी, पुरानो क्यारेक्टर वाइजले सबै क्यारेक्टर एकअर्कामा बढी बोल्छ र हुन्छ नि, राम्रो क्यारेक्टर छ होइन, राम्रो। अब ट्रेलर हेर्दा राम्रो लाग्यो। अब भोलि बुधबार हुन्छ नि सिरियलै आउट भइसकेपछि पुरै एपिसोड हेर्दा कस्तो लाग्छ। अब हामीलाई चाहिँ नर्मली हामीले पनि ट्रेलर मात्रै हेरेको होइन, अब फुल हेरेको छैन, हेरौँ अझै अब फुल एपिसोडहरू आएपछि के कस्तो लाग्छ पछि फिडब्याकमा होइन।
तर राम्रो यो राम्रो।
होप राम्रो बनाउनु भएको छ। अनि सबैभन्दा पहिला त जुठे टिमलाई एकदम धेरै बेस्ट अफ लक, बेस्ट विसेस होइन।
यो यति उहाँहरूले यति गर्नु भनेको यो ठुलो गर्वको कुरा हो।
अझै
आइसकेको एउटा परम्परा छ, अब
अब फेरि ल्याउन भयो उहाँहरूलाई। अब हाम्रो जुन राजु मास्टर र बल्छी गुरुले
अनि कस्तो छ कि अब तपाईँको
दुईजना छोरालाई नै एकदम मुरी मुरी धन्यवाद बधाई भन्न चाहन्छौँ हाम्रो सम्पूर्ण हल्का रमाइलो।
अहिलेको जेनेरेसन, अहिलेको जति पनि प्रोग्रामहरू के हुन्छ भन्दाखेरि अहिलेको जेनेरेसनलाई टार्गेट भएर गइरहेको प्रोग्रामहरू हुन्छ नि होइन। त्यसको लागि चाहिँ यो जेनेरेसनलाई अब मतलब हुन्छ नि उही अब यिनीहरू यो बहिनीहरू यिनीहरूलाई नै थाहा छैन होइन, हामीलाई के हदसम्म त्यस्तै ठाउँमा हुर्केर जन्मेर आएको भएर त्यस्ता कुराहरू हेरिरहेको छ, यिनीहरूलाई छैन नि त त्यही कुराहरू पनि। तर ती कुराहरूलाई झल्काउन खोज्नु भएको छ भन्दाखेरि यो टाइमलाई मतलब हुन्छ नि अलिकति समय सापेक्ष त होइन, तर ती कुराहरूलाई झल्काउन खोज्नु भएको छ। सो त्यो भएर अझै राम्रो हुँदै जान्छ भन्ने आशा गरेका छौँ हाम्रो हल्का रमाइलो टिमबाट पनि।
हजुरहरूलाई कस्तो लाग्यो?
Best of luck.
एकदम राम्रो छ, राम्रो हिसाबले
हजुरलाई न्यू जेनेरेसनलाई जुठेले केही शिक्षा दिन्छ जस्तो लाग्छ, किनभने कतिपय अब एउटा हाम्रो न्यू जेनेरेसनहरूलाई चाहिँ पुरानो विधाहरू बारेमा यो चिज चाहिँ हाम्रो समाज यस्तो रहेछ, यो ठाउँबाट डेभलप भएर यो ठाउँमा आइपुगेको रहेछ भन्ने कुरो चाहिँ जुठेले समाजलाई र यो न्यू जेनेरेसनहरूलाई केही राम्रो शिक्षा दिन्छ भने चाहिँ हामी सम्पूर्ण हल्का रमाइलो कुरा ऊ बहिनीले भनेको कुरा चाहिँ त्यसपछि फेरि सोध्नु होला।
अब जुठे नेपाली समाजको 30-40 वर्ष 40-50 वर्ष अगाडिको अवस्था हो। तत्कालीन अवस्था र अहिलेको नेपाली समाजको अवस्था तुलना होइन, आज पनि उस्तै छ, ज्यूका त्यौँ छ। हामीले जे देख्यौँ त्यो एउटा अंश मात्र हो। नेपाली समाजको यथार्थ चित्रण गर्नु खोजेको छ, चाहे त्यो लेखनको माध्यमबाट, संवादको माध्यमबाट, कलाकारहरूको अभिनयको माध्यमबाट, निर्देशक द्वय दर्शक दुवैका मात्र राजु कार्कीजीले त्यो चिजलाई जति सक्दो यथार्थ चित्रण गर्ने कोसिस गर्नुभएको छ। किनभने म आफै त त्यो भोगेर आएको जिन्दगी हो, मैले त्यो खुद आँखाले त्यो कुराहरू देखेर महसुस गरेर र छामेर आएको हुनाले एकदम र त्यो हुँदाहुँदै त्यो फेरि जुठेसँगै म आफू पनि ती सामीप्यता राखेर एउटा कलाकारिताको माध्यमबाट एउटा क्यारेक्टर पर्फर्मेन्स गर्न पाउँदाखेरि म एकदम गर्व महसुस गर्दछु। र दर्शकवृन्दलाई म के भन्छु भने हल्का रमाइलो एउटा कमेडीको हिसाबबाट फरक पाटो भने जुठे सेन्टिमेन्टल पाटो हो समाजको, यथार्थ र सेन्टिमेन्टल पाटो हो, त्यो एकदमै फरक छ। हाँसो र रोदन कहिले पनि त्यो ठान्नु हुँदैन, हाँसो हाँसो हो, व्यङ्ग्य व्यङ्ग्य हो, रोदन रोदन हो। जुन आँसु र हाँसो भन्ने कुरा आकाश र जमिन जस्तै फरक हुन्छ। त्यही चिज जुठेमा देख्न पाइन्छ भने हल्का रमाइलो त्यसै पनि हल्का रमाइलो।
जस्तै भोलि सिरियलहरू चाहिँ जालमा सराएर बल्छीलाई छोड्ने काम गर्दै सुरु हुने अझै कतिले चाहिँ बिचमा चाहिँ हटाउने गर्छ सिरियलहरू। जुन चाहिँ रिलिज चाहिँ कति चिन्ता तपाईँहरू
अब यो यस्तो छ, हामी धेरै हराउनेमा पर्दिँदैन जस्तो लाग्छ, किनभने मेरो 15 वर्षदेखिको मेरो क्लासिकल यात्रा हेर्दा मैले 15 मिनट काम गरे होइन, 15 घन्टा पनि होइन, 15 दिन पनि होइन, 15 महिना पनि होइन, 15 वर्ष हो। त्यस कारणले गर्दा जुठे 2 दिन आउला अनि फेरि बिचमा हराउला, फेरि अर्को पत्रकार सम्मेलन गरौँला, अनि फेरि जुठेको ठाउँमा अर्को जुठे ल्याइएला भन्ने चाहिँ हुँदैन। र त्यो तयारीले पनि हामी आएका छौँ, जुन तयारीले आएका छौँ त्यहाँसम्मको यात्रा तय गर्छौँ हामी भनेर एउटा प्लानिङ गरेर आएका छौँ। होला अब कोभिड आउँछ भन्ने कसलाई थाहा छ, तर नसोचेको चिज आइदियो भने त अब बन्द होला, जिन्दगी नै रहेन भने त अब नरहला, जिन्दगी रह्यो बल्छी र म रहिरह्यौँ भने र नेपाली दर्शकको माझ भेटिरहनु पर्छ, जुठे देखिँदैन।
हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
माया अरू अरूलाई नगर्नु, जुठे भर्खर भोलिदेखि त्यसो भए परिवार।
धन्यवाद।
ओके।